पटक्कै छैन। किनभने मान्छे के भन्छ, अस्ति वीरगन्जमा गएको थिएँ, मन चाहिँ यो चाहिँ वीरगन्ज हो है, यहाँ मोदीलाई चाहिँ व्यङ्ग्य नगर्नु होला, यहाँ खतरा हुन्छ भने। ए भाइ, के कुखुराको जत्रो छाती बनाएको। मैले भने म त डराउँदिनँ, किनभने यहाँ बम नै पड्क्यो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यस्तो ट्यालेन्ट कलाकार हुँ म। मोदीजीसँग मेरो अस्ति भर्खर अनलाइनमा भेट भयो। लिपुलेख मेरो देश भारतको नक्सामा परेको रिस त मलाई छँदै थियो। मोदी अनलाइनमा भेटिए, मैले सोधिहालेँ मौकामा, मोदीजी आप कहते हैं नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन मोदी जी कहते हैं रोटी बेटी का संबंध है, लेकिन कहिले नाकाबंदी लाते हैं, कहिले हस्तक्षेप करते हैं। अभी अभी हमारा नेपाल का लिपुलेख आपके हिंदुस्तान के नक्शे में डाला है, क्यों डाला है मोदी जी भनेको। मोदीजीले के भने सुन्नुहोस्, मनन गर्नुपर्ने कुरो छ। राजनीतिक पार्टीका कार्यकर्ता इमान्दार जनताले मोदीले के भने, मेरे प्यारे गुजराल जी, हमने नेपाल के लिपुलेख को हमारे हिंदुस्तान के नक्शे में ऐसे ही नहीं डाला है, ऐसे ही नहीं डाला है। जब जब नेपाली आपस में लड़ने लगे, इसी मौके में चौके लगाकर नेपाल को हिंदुस्तान में डाला है। चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आएको कुरो सबैले थाहा छ। थाहा छ? जम्मा कति बसे नेपाल? 18 घन्टा। किन तपाईँलाई थाहा छ? गजबको कारण रहेछ। यो चाइनिजहरूको नामै उच्चारण गर्न गाह्रो। उनको नाम नेपाली पत्रकारले कसैले सी जिनपिङ लेख्थे, कसैले ची सिनपिङ लेख्थे, कसैले छि सिनपिङ लेख्थे। उनलाई के डर लाग्यो भने यो चिनपिङ फिङपिङ लेख्दाले कसैले बिपिन र बिपिन राख्दैनन् भनेर उनी तर्सेर भागेर छन्। धेरै कुरा नगरौँ, बल्ल बल्ल दोस्ती हुँदैछ चाइनासँग। तर अस्ति चाइनिज चोरहरूले ब्याङ्क लुटेको कतिलाई थाहा छ? थाहा छ? याद गर्नुहोस् है उद्योग व्यवसायी साथीहरू, अब भिजिट 2020मा संसारभरिबाट मान्छे आउँछन्, सबै भाषा सिक्नु होला, नत्र फस्नु होला। चाइनिज पनि सिक्नु होला, किनभने ए सर चाइना र इन्डिया त समदूरीमा छन् नि त। हिन्दी चाहिँ सबैलाई आउँता है, चाइनिज चाहिँ चिङाता बो नि हा हो सिङ्गे हो प्लेङ की प्लेङ कुचु हा। दुई दुई पटक चाइनिज चोरहरूले हाम्रो नेपालको ब्याङ्क ह्याक गर्न खोजे। पहिलो पटक चोर समातो पुलिसले, नेपाली पुलिस हुन त खै पुलिस छैन नि है, छैन नि, केही हुँदैन नि। नै डराएको चाहिँ होइन है, फेरि तपाईँलाई थाहा छ मनोज गुरुङ डराउँदैन, उस्तै पऱ्यो नडराई भाग्ने मान्छे हो। मैले पुलिसको कुरो उठाएपछि म डराउँदिनँ, डराउन चाहिँ हुन त म, किनभने म पनि पहिला पुलिस थिएँ क्या सर। 5 वर्ष म पुलिसमा जागिर खाएँ, म एसपी थिएँ सर। एसपी भनेर थाहा छ? भले यो झुट हो, सत्य होइन, होइन यो काल्पनिक कुरो हो, तर अब कल्पनै गर्ने भए सानातिना किन कल्पना गरेर ठुलै गरिदिउँ। यो चाहिँ मैले प्रधानमन्त्रीबाट सिकाएँ यो स्टाइल चाहिँ, साना किन कल्पना गर्ने, हुन् कि नहुन् भनिदिइहाल्ने। म एसपी थिएँ, एसपी भनेको साह्रै पीडित, I mean हवलदार थिएँ सर। मैले 5 वर्षसम्म हवलदार जागिर खाएँ ट्राफिकमा, 5 वर्ष ट्राफिकमा जागिर खाएँ, एक पैसा घुस खाइनँ। मैले पुलिसमा जागिर खाँदाखेरि यदि कानुनको विरुद्धमा छ भने म मेरो बाउलाई पनि जेल हाल्छु, कानुनको उल्लङ्घन गर्छ भने म मेरो दाजुलाई पनि थुन्छु। यस्तो कसम खाएर पुलिसमा जागिर खाएको। तर म जस्तो इमान्दार हवलदारको बडुवा कहिले पनि भएन। 5 वर्षसम्म एउटा पनि फुली थपिएन बेटा, एउटा फुली थपिएन। बरु पत्नीले वर्षमा 5वटा फुली थपिए। फुली कसले सुसेलेको? प्लिज मेरो कार्यक्रममा सुसेल्न पाइँदैन। सुसेल्ने भनेको सुसेल्ने, जिब्रो पड्काउने, आँखा झिम्क्याउने भनेको विपरीत लिङ्गीलाई, केटाले केटीलाई, केटीले केटालाई। तर एउटा केटालाई अर्को केटालाई सुइय पार्दा मान्छेले अर्कै सोध्छन्, यिनीहरू त यस्तो रहेछन् भन्छन्। म त्यस्तो होइन, सिटी नबजाउनु।
ओके, खलासीसम्म ठिक छ, ओके, काम हो त्यो। म तपाईँलाई सम्मान गर्छु। हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। खलासी भनेर खलासी नसम्झ, एक दिन ड्राइभर पनि बन्न सक्छ। सर 5 वर्षसम्म मेरो बढुवा भएन। अनि म गएँ एउटा हात हेराउने ज्योतिषी कहाँ, बाजे बढुवा किन भएन भनेको यसो हेर्छ, बाबु तिमीलाई धरती माताको श्राप लाग्यो, बढुवा हुँदैन भन्छ। मलाई पनि झनक्क रिस उठ्यो, बाजे हावा कुरा नगर्नुहोस्, म प्रत्येक बिहान धरती मातालाई ढोगेर जागिरमा जान्छु, कसरी श्राप लाग्यो बाजे भनेको। बाजे के भन्छ, ए मनोज बाबु बिहान एकपटक धरतीलाई ढोगेर के गर्छौ, दिनभरि त्यो 4 नम्बर चोकमा बसेर ट्राफिक, तिमी मन्त्री आउँदा पनि जय नेपाल साहब, सांसद आउँदा पनि जय नेपाल साहब, अहिले त केन्द्रका सरकार मात्रै नै प्रदेशकालाई पनि जय नेपाल साहब, अनि के अरे स्थानीय सरकारलाई पनि जय नेपाल साहब, पिर्के सलामले पनि जय नेपाल साहब, दिनभरि धरती मातालाई लात्तै लात्ताले हान्दा तेरो बढुवा कसरी हुन्छ सर? त्यस पछाडि मैले यो काम छोडिदिएँ। म कुरा गर्दै चाइनिज चोरहरूको, दुई दुई पटक चाइनिज चोरहरूले ब्याङ्क लुटे सर, किनभने हामीसँग भाषा थिएन। पहिलो पटकमै समातिन्थ्यो, दोस्रो पटक चोर्दैन थियो। पहिलो पटक त समायो पुलिसले, यहाँ बसेको छ पुलिस, त्यहाँ चाइनिज बसेको छ। अनि नेपाली पुलिसले के सो हेर नि त, पुलिसको त स्टाइल हुन्छ नि आफ्नो, भनेछ। अनि चाइनिजले चाहिँ यस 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 भन्छ। उसलाई चाहिँ के चाइनिजको नाम हु हि सी हुन्छ नि त, उसको नाम भन्ने जस्तो लागेको छ क्या, भन्दा yes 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 my name is हुँदैछ। अनि पुलिसलाई रिस उठेछ भनेको, no no my name is not, his name is. पुलिसले सोध्छ, why you choose my country for robbery, मेरो देश नै किन लुट्न खोजिस् तैँले, किन नेपाल नै छानिस् भनेर सोध्यो। अब चाइनिजले के बुझ्नु, एक त हुन त पुलिसले इङ्ग्लिस बुझेको छैन होला, अब त्यो चाइनिजले के बुझोस्। अनि चाइनिजले सिङ्गो निम्बो कोन्ची फु, पुलिसले बुझेन। फेरि no come come here come here, why you looting my country, why you looting my bank? फेरि बुझेन चाइनिजले, सिङ्गो तोङ फेरि बुझेन। पुलिसलाई रिस उठेछ। अनि पुलिसले गजुरेल भाषा मैले सिकाएको थिएँ, ठ्याक्कै बुझेछ। सिक्नु होला गजुरेल भाषा, सजिलो छ है। संसारको जुनसुकै देशमा जानुहोस्, गजुरेल भाषा तपाईँलाई थाहा छ भने भोकले मर्नुहुन्न, किनभने त्यहाँको 4-5 वटा भाषा सिक्नु, अरू बाँकी गजुरेल स्टाइल जस्तो भोक लाग्यो भने, जस्तो जापान गएर भोक लाग्यो भने केही गर्न जापानिज आउँदैन, गजुरेल भाषा आउँछ भने यसो हेर्नु, एक्सक्युज मी, त्यति त बुझ्छ नि त, एक्सक्युज मी बुझ्यो। जस्तो निन्द्रा लाग्यो भने जस्तो रसिया गएर खरस एउटा त सिक्नु पर्यो, खरस सिक्नु होला। अनि पुलिसले त्यही स्टाइलमा सोधेछ चाइनिजलाई, ओए why you my भनेको चाइनिजले तोङकी सिङ हरा। अनि पुलिसले चाहिँ ए यो चोर होइन रहेछ, यो बौला रहेछ, यसलाई पठाइदे भनेर पठाइदियो। त्यसको एक महिना पछि त फेरि चाइनिजहरूले ब्याङ्क लुटे। त्यसपछि बल्ल थाहा भयो कि अस्ति केरकार गर्दा त्यो चाइनिजले के भनेर छ भने अस्ति बुझेन नि त, त्यो चाहिँ के भनेर छ भने तिमीहरूको ब्याङ्क लुट्न हामी फेरि पनि आउँदैछौँ है, होस गर भनेर छ। त्यति बुझ्दा भए। त्यसले भाषा सबै सिक्नुपर्छ, चित्त बुझेर ताली पड्काउनु पर्ने हुन्छ। अब यहाँ हुन त ससाना भाइ बहिनी छन्, प्लस टूका भाइ बहिनीहरू, यिनीहरूलाई मजा आइरहेको छैन, एकछिन रमाइलो गर्न पुगेको छैन। Am I right? अब मैले के रमाइलो गराउनु नानी भाइ बहिनी तिमीहरूलाई त रमाइलो गर्नु त हामीले त तिमीबाट सिक्नुपर्छ यी प्लस टूका बच्चाबाट। यिनीहरू त हामी चाहिँ 40 वर्ष पुगेपछि रमाउने कुरा गर्छौँ, यिनीहरूको त कहाँ 40 वर्ष, जब पुग्छन् 17 लप्पर्छ खतरा, जब पुग्छन् 17 लप्पर्छ खतरा, जब पुग्छन् 18 यिनीहरूलाई बाजा बजाउने हतार, जब पुग्छन् 19 सिन्दुर पत्ते 19, जब पुग्छन् 20 यत्रो छोरो 30। छोरो पारा मात्रै भएन, भात खानु पर्यो, अब माया चाटेर भएन, प्रेम ओढेर भएन। अनि स्वास्नी र छोरो छोरो केटो विदेशतिर लाग्छ। सुन साइली 40 गते रमाउला गर्दै। त्यसैले गर्दाखेरि रमाउन तिमीबाट सिक्नुपर्छ। तर आज मलाई एकदम खुसी लागेको छ, बाणगङ्गा वेलफेयर सोसाइटीले यो विशेष कार्यक्रमको आयोजना गरेको रहेछ, एकदम खुसी लाग्यो। समाज सेवाका लागि यहाँ रङ्गशाला बनाउनलाई हो कि भवन बनाउनलाई? ओके, जुन उद्देश्यले बनाउनका लागि भए पनि यसको आयोजन गर्यो। सम्पूर्ण सहयोगी समाजसेवी र यसलाई सहयोग गर्न वचन दिन्छु भन्ने सम्पूर्ण यहाँका समाजसेवीहरूलाई म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर आयोजक साथीहरूले एउटा सुझाव छ है, दुई तिनवटा सुझाव छन् है। अब कसले कति कति चन्दा दिन्छु भनेका छन्, धेरै विश्वास चाहिँ नगर्नु है, मान्छेको स्वभाव हो। यहाँ त सरकारी जग्गा पनि बोलिरहेको हुन्छन् भागत लागेको बेला, यो बोलेको कुरो पुरा गर्छन् भन्ने हुँदैन। किनभने मैले धेरै सिकेको छु, मैले एउटा मुसाबाट सिकेको छु। मैले एउटा मुसा पालेको थिएँ सर, घरमा मुसा पालेको थिएँ। मुसा भनेको यो गिनी पिग हुन्छ नि, सेतो ठुलो गिनी पिग पालेको थिएँ, एकदम माया गरेर पालेको गिनी पिग। एक दिन अकस्मात गिनी पिग हरायो, गिनी पिग हरायो। अनि खोजेँ, बहुत तनाव भयो। अनि एउटा छिमेकी बच्चाले चाहिँ त्यो गिनी पिग कहाँ गयो भन्ने कुरो सबै भिडियो खिचेछ। बच्चाले त्यो समातेर थुन्दिया भए हुन्थ्यो नि त। आजकलका युट्युबरहरूको त्यस्तै छ, कतिखेर कति भ्युज आउँछ भनेर भिडियो खिचेछ। भिडियोमा के हुन्छ, त्यो मुसो मेरो घरबाट निस्किन्छ, खेल्दै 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 छिमेकीको घरमा पुग्छ। छिमेकीको घरमा चाहिँ जाँड बनाउँथे कि छिमेकीहरू, जाँड थाहा छ नि, गुलियो खालको छोक्रा, म त खान्न, घाम नअस्ताउन्जेल। यो धेरै खाने चिज पनि होइन, हप्तामा 8-10 दिनभन्दा बढी खानै हुँदैन रे। यो सत्य कुरो होइन, जोक मात्रै, म खान्न, म भेजिटेरियन, म फिजिटेरियन हुँ, नन अल्कोहोलिक हुँ। ताली पड्काउनु न, राम्रो कुरोको त तारिफै छैन। ओके, मुसो खेल्दै खेल्दै गएछ, जाँडको घ्याम्पामा स्वाट्टै पसेछ। सुरुमा त जाँड गुलियो हुन्छ रे, के ढाँट्नु पहिला खाएको, अहिले पनि छोड्या हो। मेरो आमा कहाँ पुग्दैन नि त यो भिडियो, त्यही भएर भनिदिइहाल्यो नि। सुरु सुरुमा गुलियो हुन्छ, मुसाले सुरु सुरुमा त ह्याप्पी भएर खान थाल्यो, खायो। 5 मिनट पछाडि त पेट पनि फुलिँदै गयो, मात्दै गयो। अनि मुसो आत्तिएछ। यो भनेको चाहिँ बचाऊ बचाऊ भनेको मुसाको भाषामा। ट्याक्क घ्याम्पाको बाहिर एउटा बिरालोले सुनेछ, मुसोको आवाज आइरहेछ, यसो सुन्छ। अनि बिरालोले मुसोलाई बोलाएछ, फेरि मुसो यसो हेरेको मुसो, बिरालाको मुखमा मुसो छ, बचाउँछ कसैले? मान्छेले त बचाउँदैन यार। अनि बिरालो ए ल भाइ पहिला मर अनि तँलाई म बचाएर म मेरो पेटभित्र राख्छु। मुसोले रिक्वेस्ट गर्छ, प्लिज बिरालो दाइ मलाई यहाँ भित्र जाँडमा मर्न मन छैन दाइ, बरु दाइ मलाई बाहिर निकाल अनि बरु फ्रेस मासु खाऊ दाइ, मलाई यो जाँडमा मर्न नदेऊ प्लिज दाइ, मलाई बाहिर निकालेर खाऊ। यसो सोच्यो बिरालोले, कुरो त ठिकै हो, ढाँटा त होइन नि मुसो। धरो धरो दाइ मलाई निकालेर खाऊ, तर मर्न लाग्यो दाइ। मुसो बिरालोले यसो सोच्यो, कुरो त हो, यो लास खानुभन्दा त फ्रेस मासु खानु। सल्लाह गरे। अनि ट्याक्क बिरालोले यसो पन्जाले मुसोलाई निकालो बाहिर राख्यो। अनि मुसो यसो गरेर जिब्रो चाट्न थाल्यो, दाँत उद्याउन थाल्यो। मुसो के भन्छ, एक्सक्युज मी बिरालो दाइ एकैछिन ल, किनभने यो जाँडको छोक्रा हुन्छ नि, यो जिउमा लागेछ, म त्यसलाई टकटक्याउँछु दाइ अनि खाउला भने यसो टकटक्याएको जाँडको छोक्रा उछिटेर मुसाको दुईटा आँखा थुनिएछ। ए बिरालाको बिरालो आँखा मिच्न थाल्यो। त्यही मौकामा मुसो सुइँ गरेर दुलामा स्वाट्टै पसेछ। आँखा खोल्दा त मुसो परेका दिरहेछ। मुसोलाई रिस उठ्यो,